सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईको विश्वास परीक्षामा छ। जय मसीह। आज शुक्रबार जेठ 21 गते जुन 4 तारिक। आजको वचनको खण्ड रहेको छ पहिलो पत्रुस 4:12 पद, जहाँ यसरी लेखिएको छ, अनौठो कुरा भए जस्तै तिमीहरू छक्क नपर। परमेश्वरमाथिको विश्वासले तपाईलाई जीवनका कष्ट र परीक्षाबाट मुक्त गर्दैन। यसले तपाईलाई त्यस्ता कष्टका माझमा पनि सम्हाल्छ र तिनीहरूको परिणामस्वरूप तपाई अझै बलियो बन्नुहुन्छ। परीक्षाहरू रोग, बिमार, बेरोजगारी, पारिवारिक सङ्घर्ष, व्यक्तिगत चुनौतीहरू जस्ता विभिन्न क्षेत्रमा आउँछन् र परीक्षाहरूको फरक फरक समयरेखाहरू हुन्छन्। कुनै छोटो समय मात्रै रहन्छ, अरू चाहिँ जीवनकाल पर्यन्त आँधीबेहरी जस्तै। परीक्षाहरूको तीव्रताका स्तरहरू पनि फरक हुन्छन्। तर प्रायःजसो परीक्षाहरूमा एउटा कुरा समान हुन्छ। तिनीहरूले तपाईलाई यस्तो भन्ने तुल्याउँछन्, यस्तो किन भयो भन्ने कुरा मैले पहिल्यै थाहा पाएको भए। बाइबलले यस प्रश्नको जवाब धर्मशास्त्रका दुईवटा खण्डमा दिन्छ। पहिलो, धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। यो कुरा तपाईले भजन संग्रह 34:19 पढ्न सक्नुहुनेछ। अर्को, थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास प्रशंसा, महिमा र आदरको योग्य बनोस्। यो कुरा तपाईले पहिलो पत्रुस 1:6 र 7 पदमा पढ्न सक्नुहुनेछ। परमेश्वर फादर क्रिसमस वा तपाईका सेवक हुनुहुन्न। तपाईले चाहेका सबै थोक तपाईले चाहेकै बेला दिनु उहाँको काम होइन। हो, परमेश्वरले हामीलाई आशिष दिने प्रतिज्ञा गर्नुभएको छ, तर जब तपाई पाएको कुरामा केन्द्रित बन्नुहुन्छ, निहतार्थद्वारा तपाईले तिनीहरूको विश्वासमाथि प्रश्न गर्नुहुन्छ जसले तपाईले जति पाएका छैनन्। त्यो गल्ती हो। परमेश्वरका प्रतिज्ञाहरू दाबी गर्नुको अर्थ तपाई समस्याहरूबाट बच्नुहुनेछ भन्ने होइन। तपाईलाई कसले त्यो कुरा बतायो? परमेश्वरले त होइन। उहाँको वचनले भन्दछ, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तै तिमीहरू छक्क नपर। साँचो परिपक्वता प्राय कष्टको आगोबाट खारिएर विकास हुन्छ। सत्यता यो हो कि जबसम्म तपाई कष्टबाट जाँचिनुहुन्न, तपाईको विश्वास कत्तिको बलियो छ भन्ने कुरा तपाईलाई कहिले पनि थाहा हुँदैन। आमेन। परमेश्वरले तपाईलाई धेरै आशिष दिउन्।